36 वर्षीय बालेन पूर्व ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। उनी 2079मा स्वतन्त्र उम्मेद्वारको रूपमा महानगरको मेयर निर्वाचित भएका थिए। उनी भ्रष्टाचार विरुद्धको कडा अभियानका लागि चर्चित बने। गत भदौमा जेनजी आन्दोलनपछि पुराना दलहरूको बेतृष्णाको मुद्दा चर्को बन्दा उनले रासपासँग सहकार्य गरे। फागुन 21 गते सम्पन्न निर्वाचनमा रासपाले अभूतपूर्व सफलता हासिल गर्यो। स्थापना भएको 3 वर्षभित्रै रासपाले 275 सदस्य प्रतिनिधि सभामा करिब 182 सिट जितेर स्पष्ट बहुमत प्राप्त गरेको छ। बालेनले झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो मतान्तरले पराजित गरे। परम्परागत दलहरूको दबदबा तोड्दै युवा पुस्ताको आकांक्षा बोकेको रासपाले पहिलो पटक एकल बहुमतको सरकार बनाउने अवसर पाएको छ। बालेनलाई पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार बनाएका थिए। बिहिबारको केन्द्रीय समिति र संसदीय दलको बैठकले उनलाई दलको नेता चयन गर्दै प्रधानमन्त्री बन्ने औपचारिक बाटो खोलिदिएको छ।
पार्टीको तर्फबाट आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहणपछि उनी नेपालका सबैभन्दा युवा प्रधानमन्त्री बन्नेछन्। उनको यो यात्रा छोटो तर प्रभावशाली छ। बालेन काठमाडौँको मेयर बन्नु, भ्रष्टाचार र पुराना दलहरूको शैली विरुद्ध लड्नु र अहिले राष्ट्रिय नेतृत्वमा पुग्नुले नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गरेको छ। युवाहरूमा आशा जगाएको यो परिवर्तनले भ्रष्टाचार, बेरोजगारी र सुशासनका मुद्दालाई प्राथमिकता दिने अपेक्षा गरिएको छ। नेपालको इतिहासमा यति छोटो समयमा यति ठूलो उकालो चढ्ने नेता विरलै देखिएका छन्। मन्त्रीहरू पनि शुक्रबार नै। बालेनले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा उनको मन्त्री परिषद कस्तो हुन्छ भन्ने चासो सबैतिर छ। रासपाको स्पष्ट बहुमतका बावजुद बालेनले सानो र चुस्त मन्त्री परिषद बनाउने तयारी गरेका छन्। परम्परागत 25वटा मन्त्रालयलाई घटाएर 15देखि 16वटामा झार्ने र धेरै मन्त्रालय मर्ज गर्ने उनको योजना छ। मन्त्री संख्या पनि 15-18 जना मात्र राख्ने चर्चा छ। यो कदमले प्रशासनिक खर्च घटाउने, निर्णय प्रक्रिया छिटो बनाउने र भ्रष्टाचार कम गर्ने लक्ष्य राखेको छ। बालेनका मन्त्रीहरू मुख्य रूपमा युवा, प्राविधिक र सुशासनप्रति प्रतिबद्ध हुने अपेक्षा गरिएको छ। उनको मन्त्रीमण्डलमा अधिकांश कम उमेरका र नयाँ हुनेछन्। धेरैजसो 35-45 वर्षका युवा नेता मन्त्री बन्नेछन्। उनको मन्त्रीमण्डलमा इन्जिनियरिङ, अर्थशास्त्र, चिकित्सा जस्ता व्यावसायिक पृष्ठभूमिका हुनेछन्। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने सम्भावना बलियो छ। सोभिता गौतम, डाक्टर तोसीमा कार्की लगायतलाई कानून र स्वास्थ्य मन्त्री बनाउने चर्चा छ। विश्वासपात्र र क्षमतावानलाई मन्त्री बनाउने चर्चाका बीच डीपी अर्याल, शिशिर खनाल, सुनिल लम्साल, गणेश पराजुलीको नाम पनि मन्त्री बन्ने चर्चाको सूचीमा छ। बालेन स्वयं प्रधानमन्त्रीसँगै रक्षा वा केही महत्त्वपूर्ण मन्त्रालय प्रत्यक्ष हेर्ने तयारीमा रहेको बताइन्छ। मन्त्री परिषदले सुशासन, डिजिटल नेपाल, भ्रष्टाचार नियन्त्रण, रोजगारी र पूर्वाधारलाई प्राथमिकता दिने बताइएको छ। युवा पुस्ताले ठूला आशा गरेको यो टिमले परिणाम दिन सकेमा नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हुन सक्छ। तर चुनौती पनि ठूलो छ। विभिन्न समूहसँगका टकराव र प्रशासनिक सुधारमा यो सरकारले कठिनाई भोग्न सक्छ। तर बालेनको टिम काम गर्ने तर नबोल्ने शैलीको हुने अपेक्षा गरिएको छ।